गत साउन 10 गते घरबाट साथीलाई भेट्न हिँडेकी कञ्चनपुरकी निर्मला पन्त भोलिपल्ट बिहान मृत अवस्थामा फेला परेकी थिइन्। अनुसन्धानका क्रममा उनको बलात्कारपछि हत्या भएको त खुल्यो, तर घटना भएको एक महिना बितिसक्दा पनि प्रहरीले हत्यारा भने पत्ता लगाउन सकेको छैन। त्यसका विरुद्ध शनिबार काठमाडौँमा शान्तिपूर्ण विरोध प्रदर्शन भयो, जहाँ बलात्कारीलाई कारबाही गर्न समाज, सरकार र प्रशासनले के भन्छ भन्ने विषयमा निकै मार्मिक प्लेकार्ड प्रदर्शन गरिएको थियो। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्तको हत्यारालाई कारबाहीको माग गर्दै विभिन्न समूहहरूले निरन्तर प्रदर्शन गर्दै आइरहेका छन्। दिन प्रतिदिन बलात्कारका घटना बढ्दै गइरहेकोले महिलाहरू असुरक्षित भइरहेको विषयमा शिल्पी थिएटरले बसन्तपुरमा व्यङ्ग्यात्मक रूपमा नाटक प्रस्तुत गर्यो, जुन नाटकले धेरैलाई सोच्न बाध्य पारेको छ। देशमा बढ्दै गएका बलात्कारका घटना रोक्न अहिले कानुनले तोकेको सजाय अपर्याप्त भएको भन्दै बलात्कारमा संलग्नलाई आजीवन कारावासको सजाय हुनुपर्ने सर्वसाधारणको माग छ।
फाँसी दिनुपर्छ, किनभने यस्ता खालका मान्छेहरू जो दुष्ट छन् यिनीहरू सुध्रिँदैनन्। यस्ता खालका मान्छेहरूलाई पछि सुध्रेलान्, यिनीहरू सुधार गृहमा राखेर परिवर्तन होलान्, यो असम्भव कुरा हो र यस्तालाई समाजबाट उसलाई मेटाइदिनै ठिक हुन्छ, उसलाई एकदम राम्रो तरिकाले मृत्यु दिने।
बलात्कारका घटना अनि हरेक महिलाले असुरक्षित महसुस गर्ने अवस्थाको अन्त्यका लागि सरकारको ध्यानाकर्षण गराउन विभिन्न प्रदर्शन र साङ्केतिक रूपमा नाटक प्रस्तुत गरिएको अधिकार कर्मीहरू बताउँछन्।
हाम्रो कानुन चाहिँ यति स्ट्रङ हुनु पऱ्यो कि जुन फास्ट ट्र्याक मेथडहरू र कानुनमा भएको कुरा पनि ल अफ the land जुन हुन्छ त्यसमा जो लेखेको बुँदाहरू पनि त्यो कार्यान्वयन हुनु पऱ्यो नि त, त्यसको लागि हो। किनभने हो क्यापिटल पनिसमेन्ट फाँसी त छँदै छैन भने चाहिँ कि त अब संसदमा आवाज उठाउनु पऱ्यो, जुन काम चाहिँ सांसदहरू जो चाहिँ हामीले निर्वाचित गरेर पठाएको व्यक्तिहरू हुन्छ उहाँले कि त कुरा उठाउनु पऱ्यो।
पछिल्लो समय बलात्कारका घटना समाजलाई नै आतंकित पार्ने ढंगले एकपछि अर्को सार्वजनिक भइरहेका छन्। यसरी बढिरहेको घटनामा दोषी पत्ता लगाउन समेत महिनौ लाग्नुले नागरिकले सरकार छ र उसले सुरक्षा दिन्छ भन्ने विश्वास गुमाइरहेका छन्। सरकारले आफ्नो साख जोगाउन मात्र होइन, सामाजिक मर्यादा कायम गर्न पनि दोषीलाई दण्ड सजाय गर्न सक्नुपर्छ। अन्यथा सरकार मात्र कमजोर हुँदैन, समाजमा दण्डहीनताको अवस्था मौलाउन थाल्छ। क्यामेरामा विपिन अर्यालका साथमा फुलमाया आले, काठमाडौँ।